Everyone, welcome to my YouTube channel. आज चाहिँ हामी बनगाई जाँदैछौँ, म, दिदी, मम्मी भएर। पछाडिदेखि ट्र्याक्टर आउँदैछ उतो बाटोमा। यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, झोला बोकेर हिँड्नुभएको छ। हामीलाई छोड्न आउनुभयो, झोला टाउकोमा बोकेर हिँड्नुभयो, सक्दैनन् भनेर खोलासम्म छोडेर फर्किन्छु भन्दै हुनुहुन्थ्यो। त्यही भएर मेकअप सेकअप केही पनि नपारिकन आउनुभयो। यहाँ खोलानिर आइसकेका छौँ। बाटो चाहिँ यस्तो कच्ची धुलो उड्ने छ बनगाईको।
हैरान पारे।
नगर
होइन, मानी मानी गाउँको घर छोडेर सहरवाला घर जाँदैछु। म चाहिँ घरको धनी हो, मेरो दुईतिर घर छ। गाउँको घरलाई छोडेर सहरको घर जाँदैछु। हेर्नु होला अन्तिमसम्म हाम्रो भला। हामीले मम्मीलाई कुर्दा कुर्दा हो कि यत्रो भएको। मम्मी चाहिँ नआएर अन गाउँको कहाँ जान्छ थाहै भएन।
अब कहाँ जानु त यस्तो बुढोपाको मान्छे नहेरिकन बुढापाका मान्छे।
बाबाले भैँसी त्यहाँ छोडी मान्छे कहाँ बिलाइ बिलाइ भन्दै हुनुहुन्छ।
भैँसीलाई त्यो पारालाई घाँस काटिदिएको त उसका ऋषिका गएर
निरुताले कति चाँडो खाना पकाएको सब काम भ्याइएको थियो।
हामी चाहिँ यहाँ खोलामा आइसकेका छौँ।
काम भ्याएर त मर्निङ साडी लाएर आउँथेँ र बेलुका आउँथेँ।
टोपी लाउ के गाइस।
मम्मी चाहिँ पछाडि हुनुहुन्छ,
यताबाट नि बाटो बनाएछन्।
झोला बोक्नु भयो। पनि आइछिन् बनगाई जानको लागि। गाजर लगाइदिएको टिकापुरी बिगारेर कस्तो छ। मम्मी चाहिँ घर फर्किनु भयो। मम्मीले चाहिँ झोला मलाई दिएर जानुभयो। अब म यो झोला लाएर बनगाईसम्म जाने हो हिँड्दै, गाह्रो छ।
यो घरको गेट त यतैतिर हुने भयो नि।
ए अगाडि यतनै यतै फर्केको हुन्छ, गेट पनि यतै हुन्छ।
भाइ मेरो छोरो सुतिन्, यता बहिनी सुतिन्, उता चाहिँ मेरो अर्को सुन्दरी बहिनी चाहिँ गर्मी भयो भनेर उता बाहिर गएर बसिन्। ल बाई गाइज, सबैले हाम्रो भिडियो हेरेर धेरै माया गरिदिनु होला।